हुन्छ, सबैजनालाई फेरि एकपल्ट जय मसीह। र आज परमेश्वरलाई हामी धन्यवाद दिँदै आजको बाइबल अध्ययनमा हामी जानेछौँ र आज विशेष एउटा विषयलाई हामी हेर्नेछौँ। बाइबलमा तीनवटा रूप रूपान्तर भएको छ, तीनपल्ट। त्यसलाई बेला ट्रान्सफिगरेसन भन्छ यसलाई। भनौँ न, रूप परिवर्तन हुनु, त्यसलाई भन्छ रूपान्तर हुनु, अथवा त्यसलाई भनौँ अनुहार अथवा पुरा शरीर नै के हुनु, बदलिनु, यो भौतिक शरीरमै बदलिनु, त्यसलाई चाहिँ भन्छ रूपान्तरण। र बाइबलमा तीनवटा उदाहरणहरू छन्, त्यसलाई हामी आज गहिराइमा गएर त्यसलाई हेर्नेछौँ। पहिलो रूपान्तरण कसको भयो, कसको अनुहार अथवा कसको शरीर चाहिँ उज्यालो भयो भन्ने कुरोलाई हामी पहिला हेर्नेछौँ। पहिला व्यक्ति थियो मोशा, मोजेस, र उसलाई हामी हेर्नेछौँ। मसँग तपाईँहरू निकाल्नुहोस् प्रस्थानको पुस्तक 34 अध्याय, एक्सोडस च्याप्टर 34, म 29देखि पढ्दै जाँदैछु। अनि यस्तो भयो, जब मोशा सिनै पर्वतबाट ओर्ले, तब उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। अनि उनी त्यस पहाडबाट तल ओर्ले, तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको थियो। हेर्नुहोस्, मुसा, बाइबलमा मुसा भन्छ, इङ्ग्लिसमा मुसा भन्दाखेरि चाहिँ अब मुसा भनेको चाहिँ अब ऱ्याट, मोस, अब माउस होइन, इङ्ग्लिसमा मुसा भन्छ, तर हामी चाहिँ मोशा भन्छौँ, मोशा, अघि। र मोशा परमेश्वरको दासले 40 पल्ट, दुईपल्ट फास्टिङ लिएको छ। किनभने जब ऊ सिनै पर्वतमा जब चढे नि, त्यहाँ उसको खानापिना केही पनि थिएन। 40 दिनसम्म मुसाले परमेश्वरसँग सङ्गति गरे। परमेश्वर उस मुसासँग बोलिरहेका थिए। अनि परमेश्वरले मुसालाई ती आज्ञाहरू भनिरहेका थिए, अनि मुसाले ती पाटीमा लेखिरहेको थियो। अनि यो चाहिँ एकदमै भनौँ न, एकदमै इन्टिमेट, एकदम क्लोज, एकदमै नजदिकको सङ्गति थियो, वान टु वान। हामी सङ्गति गर्छौँ, हामी धेरैजना हुन्छौँ, हामी जब जब मान्छेहरू हामी जोडिन्छौँ, जति मान्छे जोडियो हामीलाई सङ्गतिमा त्यति राम्रो लाग्छ, जति बाजा बज्यो त्यति मजा आउँछ, जति भजन गायो त्यति मजा आउँछ। याद गर्नुहोस्, तर यो मुसाको सङ्गति कुनै मान्छेसँग थिएन। यो मुसाको सङ्गति, प्रभुको दासको सङ्गति चाहिँ परमेश्वरसँग व्यक्तिगत रूपमा थियो। परमेश्वरले उसलाई बोलाएपछि अनि इजरायलीलाई छोडेर मुसा सिनै पर्वतमा गए। हामी जान्दछौँ, पहिलोपल्ट आउँदाखेरि त्यो पाटी ल्याउने बित्तिकै उसले त्यसलाई तोड्नु पर्यो। फेरि दोस्रो पल्ट फेरि परमेश्वरले मुसालाई बोलाउनु भयो, किनभने त्यो 10 आज्ञा पहिले नै तोडिएको थियो। फेरि परमेश्वर फेरि मुसासँग बोल्नुभयो। प्रियहरू, हामी जान्दछौँ, यो बाइबलले हामीलाई के भन्दछ भने, मुसा सिनै पर्वतबाट ओर्लिए। 40 दिनपछि मुसा सिनै पर्वतबाट ओर्लिए र उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। परमेश्वरको वचन, परमेश्वरको आज्ञा उसको साथमा थियो। अनि यो चाहिँ भनौँ अरूले लेखेको पुस्तक, बाइबलमा अरूले पनि लेखेको छ, हेर्नुहोस् है, पावलले लेखेको छ, भनौँ न मत्तीले लेखेको छ, मर्कुसले लेखेको छ, यूहन्नाले लेखेको छ, सबैले लेखेको छ। अनि पुरानो नियममा धेरैले लेखेको छ, तर मुखबाट परमेश्वरले बोलेर भनौँ न त्यो शब्दलाई, त्यो कुरोलाई रेकर्ड गर्नु चाहिँ खालि मुसाले मात्रै गरेको छ। त्यो चाहिँ परमेश्वरले बोल्नुभयो अनि मुसाले लेखेको छ। प्रकाशित वाक्यमा यूहन्नाले चाहिँ स्वर्गदूतले बोलेको छ अनि त्यहाँ लेखेको छ, अथवा यीशुले पनि त्यहाँ बोलेको छ, लेखेको छ। र यो विशेष पुस्तकमा चाहिँ हामी के देख्दछौँ भने, मुसा परमेश्वरको वचन लिएर जब तल आउँछन्, उनको हातमा के छ? परमेश्वरको दुईवटा पार्टीहरू थिए। तब उनी पहाडबाट तल ओर्ले। तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले, याद गर्नुहोस्, यो ध्यानसँग सुन्नुहोस्, परमेश्वरले मोशासँग कुरा गरेको हुनाले अथवा वार्तालाप गरेको हुनाले, बात गरेको हुनाले, यहाँ के भन्दैछ, परमेश्वर चाहिँ मोशासँग बोलेको हुनाले अघि उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोशालाई थाहा थिएन। किन त्यति बेला ऐना थिएन। यदि कसैको अनुहारमा कुनै दाग लागेको छ, कुनै मान्छेको अनुहार राम्रो चम्केको छ भने अर्कोले पो देख्छ त, आफैले त देख्दैन आफ्नो अनुहारलाई। मोशाको अनुहार यति साह्रो चम्किरहेको थियो, तर मोशालाई यो कुरो थाहा थिएन। 40 दिनसम्म मोशा परमेश्वर सङ्गति गरेपछि परमेश्वरको भनौँ न तेजस्व, परमेश्वरको प्रकाश, परमेश्वरको त्यो स्वभाव उसको शरीरमा आउँछ प्रियहरू। अनि परमेश्वरको भनौँ न, जसरी तपाईँ बेसी लाइटमा बस्नुहुन्छ भने तपाईँको लाइट के हुन्छ, त्यो लाइटमा तपाईँ परिवर्तन हुन जानुहुन्छ। त्यसरी नै परमेश्वरसँग बसेको हुनाले, परमेश्वरसँग सङ्गति गरेको हुनाले के हुन्छ, मोशाको अनुहार यहाँ के भन्दैछ, यहाँ एकदम भेरी क्लियरली, एकदम क्लियरली लेखेको छ, उनीसित कुरा गर्नुभएको कारणले, तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोशालाई थाहा थिएन। भनेपछि परमेश्वरसँग कुरा गरेपछि, परमेश्वरसँग बात गरेपछि उसको अनुहार के भयो, चम्कियो। याद गर्नुहोस्, किनभने परमेश्वरसँग व्यक्तिगत रूपमा सङ्गति गर्न कति आवश्यक रहेछ भन्ने कुरो, त्यसको प्रभावलाई तपाईँले बुझ्नुहोस्। किनभने अरूको सेवकाई, अरूको मिनिस्ट्री र मोशाको मिनिस्ट्रीमा धेरै अन्तर थियो। एकपल्ट परमेश्वरले जब हारुन अनि मरियमले मोशाको विरुद्धमा बोले, परमेश्वरले हारुन अनि मरियमलाई बोलाउनु भयो अनि भन्नुभयो, हेर म तिमीहरूसँग पनि कुरा गर्छु, कुरा गर्दिनँ होइन, कुरा गर्छु, बात गर्छु, तर तिमीहरूसँग सपना अनि दर्शनमा कुरा गर्छु, तर मेरो दास मोशासँग म त्यसो गर्दिनँ। मेरो दास मोशासँग म हाक्का हाक्की आम्ने सामने बात गर्छु, एउटा साथीले, एउटा मित्रले मित्रसँग कुरा गरेको जस्तै, as a friend talking to a friend, face to face, man to man, personally. परमेश्वरको हरेक शब्द मोशाले सुन्ने गर्थ्यो अनि मोशाले बोलेको हरेक शब्द परमेश्वरले सुन्नुहुन्थ्यो। याद गर्नुहोस्, यो डाइरेक्ट रिलेसन, यो सङ्गति चाहिँ बहुतै आवश्यक छ प्रियहरू। यस्तो सङ्गतिको आवश्यकता छ आज, यस्तो लिडरसिपको आवश्यकता छ। याद गर्नुहोस्, किनभने परमेश्वरसँग बात गरेको हुनाले उसको अनुहार के भयो, चम्केको छ, अथवा उसको अनुहार रूपान्तर भएको छ, ऊ परिवर्तन भएको छ। मोशा जाँदाखेरि सायद त्यस्तो गोरो थिएन होला, यहाँ सेतो भयो भन्ने कुरो होइन, तर अनुहारबाट चाहिँ राफ निक्लेको, अनुहारबाट यस्तो ज्योति निस्केको। याद गर्नुहोस्, किनभने बाइबलले भन्छ God is a marvelous light and in him there is no darkness. परमेश्वर त्यो अद्भुत ज्योति हुनुहुन्छ, उहाँमा कुनै अन्धकार नै छैन। यसै कारण परमेश्वर त्यो ज्योति भएको हुनाले होइन, त्यो ज्योति चाहिँ अब मोशामा आएको छ। मोशा अब बदलिएको छ, मोशा अब पहिलाको जस्तो रहेन। मोशाको अनुहारबाट ज्योति यसरी के हुँदैछ, चम्किँदैछ। अब यहाँ हेर्नुहोस्, त्यहाँबाट के भन्दैछ, त्यहाँ बाइबलले भन्छ, परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोशालाई थाहा थिएन। अनि जब हारुन र सारा इजरायलीहरूले मोशालाई देखे अनि हेर उनको अनुहार चम्किरहेको थियो। जब हारुन अनि इजरायलीहरूले जब मोशालाई देखे, उसको अनुहार चाहिँ के भइरहेको थियो प्रियहरू, चम्किरहेको थियो। चम्किनु भनेको कसरी? तपाईँले घामलाई देख्न सक्नुहुन्छ? घामलाई देख्न सक्नुहुँदैन। घामलाई तपाईँले एकछिन हेर्नुभयो भने तपाईँ आफै अन्धा भएको जस्तो लाग्छ, अन्धकार हुन्छ। किनभने यति साह्रो त्यो तीव्र ज्योति छ, त्यो यति चम्किलो छ, त्यसको प्रकाशलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। मोशाको अनुहार पनि त्यस्तै सूर्य जस्तै चम्किँदै थियो, यति पावरफुल थियो, यति तीव्र थियो, यति ज्योतिमय थियो कि मानिसहरूले यहाँ के भन्दैछ, यहाँ उसको अनुहार चम्किरहेको थियो। तब तब तिनीहरू उनीको नजिक जान डराए। मोशाको नजदिक जान अब इजरायलीहरू डराए, किनभने अब मोशा परिवर्तन भएको छ, मोशा रूपान्तर भएको छ। अब पहिलाको मोशा होइन, परमेश्वरसँग 40 दिनसम्म सङ्गति गर्ने मोशा हो। परमेश्वरसँग सङ्गति गर्ने साधारण कुरो होइन, व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति गर्ने मोशा हो। अनि त्यस कारणले गर्दा उसको अनुहार बदलेको छ। मानिसहरू उसको अनुहार देख्न पनि के गरे, डराए भनेर भन्छ। अनि मोशाले तिनीहरूलाई बोलाए, तब हारुन र समुदायका सबै शासकहरू उनी कहाँ फर्केर आए। अनि मोशाले तिनीहरूसँग कुरा गरे। अनि त्यसपछि सबै इजरायलीहरू नजिक आए। अनि सिनै पर्वतमाथि परमप्रभुले उनलाई जे भन्नुभएको थियो ती सबै कुरा मोशाले तिनीहरूलाई आज्ञा गरे। 10 आज्ञा मात्रै होइन, 40 दिनमा के परमेश्वरले 10 आज्ञा मात्रै दिनुभयो होला? परमेश्वरले पुरा लेवीको पुस्तकलाई पढ्नुहोस् तपाईँ अघि, अनि जतिवटा भनौँ आशिषको कुरा, श्रापको कुराहरू, उनीहरूको निम्ति के गर्नुपर्ने, कसरी उनीहरूले त्योहार मान्नुपर्ने, कसरी उनीहरूले आनन्द गर्नु, कसरी शबत दिन मनाउनु पर्ने, उनीहरूले के के गर्नुपर्ने, के के नगर्नुपर्ने, ती सब कुराहरू परमेश्वरले मोशाद्वारा इजरायलीहरूको निम्ति बोल्नुभयो। अनि त्यो सब कुरो चाहिँ मोशाले इजरायलीहरूलाई बताए। मोशाले तिनीहरूसँग कुरा नगरी सिध्याउन्जेल आफ्नो अनुहारमा घुम्टो हाले। याद गर्नुहोस् त, यति साह्रो अनुहार चम्केको थियो। घामलाई देख्दाखेरि कसरी चम्किन्छ? घामको अगाडि हामी उभिन सक्दैनौँ, किनभने घाममा यति साह्रो ज्योति छ। भनिन्छ घामको नि, घामबाट जुन चाहिँ आगोको भन्छ नि, त्यो आगो यसो भन्छ, त्यो ज्वालामुखी भन्छ नि, 10-10 किलोमिटरसम्म यसरी टाढो जान्छ अरे त्यसको ज्वाला, 10 किलोमिटरसम्म लामो त्यसको ज्वाला त्यति यहाँसम्म जान्छ अरे। अनि बाहिर त्यो बाहिरको मात्रै भनौँ न कति हजार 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 डिग्री सेन्टिग्रेड त्यसको तापमान छ। याद गर्नुहोस्, हाम्रो पृथ्वीभित्र कोर छ नि, पृथ्वीको भित्र, त्यसमा त 50,000 डिग्री भन्छ त्यसको तापमान छ भन्छ। याद गर्नुहोस्। र यो यति साह्रो अनुहारबाट ज्योति चम्किरहेको थियो कि मोशाले उनीहरूसँग बोल्दाखेरि चाहिँ के गर्नु, घुम्टो हाल्नु पर्थ्यो, यसो कम्बल उनीहरूले ओढ्नु, उसले ओढ्नु पर्थ्यो, किनभने उसको अनुहार मानिसहरू हेर्न सक्दैन थियो, यति साह्रो ज्योति चम्किरहेको। किन ज्योति चम्क्यो? किनभने परमेश्वरले उसँग बोलेको थियो। याद गर्नुहोस्, परमेश्वरसँग व्यक्तिगत सङ्गति भएको हुनाले। र बाइबलमा मैले रूपान्तरको कुरा गर्दैछु, अनुहार चम्केको कुरा गर्दैछु म यहाँ। यहाँ तीनवटा केसेस छ। पहिला हामीले मोशालाई हेरिरहेका छौँ, किनभने यो भेरी इम्पोर्टेन्ट हो, किनभने धेरैलाई यो कुरो थाहा छैन। तर जब मोशा परमप्रभुको सामु उहाँसँग कुरा गर्न भित्र जान्थे, तब बाहिर ननिस्कुन्जेलसम्म त्यो घुम्टो उतारिराख्थे। फेरि जब त्यो तम्बुभित्र जब परमेश्वरसँग बात गर्न जान्थ्यो, त्यति बेला त्यो घुम्टो चाहिँ उतार्थे अरे। मान्छेसँग बोल्दा चाहिँ घुम्टो लाउनु पर्थ्यो, किनभने मानिसहरूले मोशाको अनुहार देख्न सकेनन्, किनभने मोशाको अनुहार सूर्य जस्तो के भइरहेको, ज्योति चम्किरहेको थियो। अनि उनी बाहिर निस्किन्थे, अनि उनले जे आज्ञा पाएका थिए सो इजरायलीहरूलाई सुनाउँदथे। त्यो तम्बुबाट पनि परमेश्वर के गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो त्यो। अनि इजरायलीहरूले मोशाको अनुहार हेर्थे, मोशाको अनुहार चम्किरहेको हुन्थ्यो। जब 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 मोशा परमेश्वरसँग सङ्गति गर्न जान्थ्यो, त्यति नै त्यति नै त्यति नै उसको अनुहार चम्किँदै जान्थ्यो। यहाँ त्यही बाइबलले भन्दैछ, जब इजरायलीहरूले मोशाको अनुहार हेर्थे, मोशाको अनुहार चम्किरहेको हुन्थ्यो, अनि परमप्रभुसँग कुरा गर्न भित्र नजाउन्जेल मोशाले आफ्नो अनुहारमाथि त्यो घुम्टो हाल्थे। याद गर्नुहोस्, मोशा पनि एउटा मान्छे थियो, तर अब मोशा परिवर्तन भएको छ। मोशा अब पहिला जस्तो छैन, उसको अनुहारमा परमेश्वरको जस्तै ज्योति आएको छ, उसको अनुहारबाट चमक आइरहेको छ। मान्छेले उसको ज्योतिलाई हेर्न सक्ने। यीशुले के भन्नुभयो? I am the light of this world. यीशुले भन्नुभयो नि, म संसारको ज्योति हुँ। अनि उहाँले हामीले त्यो ज्योति बनाउनु भएको छ। ज्योति भनेको चाहिँ गवाही हो, ज्योति भनेको तपाईँको जीवनको साक्षी हो। त्यसरी त्यो मात्रै होइन, यहाँ व्यक्तिगत रूपमा एकदम लिटरली हामीले एउटा ज्योति चाहिँ अनुहारबाट निस्किरहेको हामी देख्दैछौँ यहाँ, किनभने परमेश्वरसँग बोलेको हुनाले, परमेश्वरसँग सङ्गति गरेको हुनाले। जब पनि हामी परमेश्वरसँग यसरी सङ्गति गर्छौँ नि प्रियहरू, हाम्रो जीवन परिवर्तन हुन्छ। हाम्रो भनौँ न, हाम्रो अनुहारको चमक बदलिँदै जान्छ। त्यो धुवासे अनुहार भनौँ न, कहिले नहाँस्ने अनुहार, रुन्चे अनुहार, दुखित हुने अनुहार, रोइरहने, त्यो सब हटेर जान्छ अनि हामीमा ज्योति आउन थाल्छ। याद गर्नुहोस्, अनि आनन्द भन्ने कुरो आउँछ, हाँसो भन्ने कुरो आउँछ। याद गर्नुहोस्, अशान्तिले काम गर्दैन। जति नै कष्ट दुःख बिमारी भए तापनि त्यो व्यक्तिलाई समस्याले हराउन सक्दैन, किनभने ऊ परिवर्तन भएको छ। र यहाँ पहिलो परिवर्तन हामी देख्दैछौँ, पहिलो रूपान्तर हामी देख्दैछौँ, अनुहारबाट त्यो चमकलाई देख्दैछौँ। त्यो चाहिँ मोशाको जीवन भएको छ। एउटा पहिलो उदाहरण हामीले हेऱ्यौँ। अब हामी दोस्रो उदाहरणलाई हेर्नेछौँ प्रियहरू। दोस्रो उदाहरणलाई हामी हेर्नेछौँ मत्ती रचित सुसमाचार 17 अध्याय, Gospel of Matthew chapter 17। यो मर्कुस 9 अध्यायमा 2 देखि 13 सम्म पनि छ, लुका 9 को 18 देखि 36, 28 देखि 36 सम्म पनि छ। तर तिनलाई नहेरेर हामी यहाँ खालि मत्ती 17 अध्यायलाई हामी हेर्नेछौँ। म्याथ्यू गस्पल च्याप्टर 17, 17 को 1 देखि म यहाँ पढ्दै जाँदैछु। 17 को 1 देखि म यहाँ पढ्दै जाँदैछु, ध्यानसँग सुन्नुहोला। अब यो चाहिँ कसको रूपान्तर, कसको रूप परिवर्तन? रूपान्तर भनेको चाहिँ रूप परिवर्तन। अनुहार त्यही हो तर रूप चाहिँ अलग्गै भइहाल्छ। अब त्यो संसारिक होइन, पृथ्वीको होइन, अनि त्यो चाहिँ के हुन्छ? स्वर्गीय हुन्छ, परमेश्वरको जस्तै, परमेश्वरको मुखबाट। किनभने बाइबलले भन्छ स्वर्गमा कुनै सूर्य छैन, परमेश्वर पिताको अनुहारबाट निस्केको ज्योति, मेमनाको मुखबाट निस्केको ज्योतिले सारा स्वर्ग के हुन्छ रे? उज्यालो हुन्छ प्रियहरू। किनभने स्वर्गमा कुनै ज्योति छैन, स्वर्गमा कुनै प्रकारको आर्टिफिसियल जस्तो घाम हुन्छ, यदि घाम छैन भने दिउँसो पृथ्वी अन्धकार हुन्छ, राति यदि चन्द्रमा छैन भने पुरा संसार अन्धकार हुन्छ प्रियहरू। यस कारणले गर्दा स्वर्गमा चाहिँ कुनै प्रकार घाम अनि जुन छैन, परमेश्वरको मुखबाट निक्लेको ज्योतिले नै पृथ्वी स्वर्ग उज्यालो हुन्छ भनेर बाइबलले भन्छ। अब त्यही उज्यालो चाहिँ, अब त्यही रूप परिवर्तन चाहिँ, त्यही रूपान्तरण चाहिँ हामी यीशुको जीवनमा पनि देख्छौँ। यीशुको पनि अनुहार परिवर्तन भएको छ। म पढ्दैछु 1 पददेखि, मत्ती 17 अध्याय 1 देखि पढ्दैछु। अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो। यीशुले अरू अरू चेलाहरू पनि थिए, तर अरू चेलाहरूलाई होइन, तर तीनजना पत्रुस, याकूब र यूहन्ना, तीनजना उहाँको विशेष चेलाहरूलाई। मैले यो वचन युट्युबमा बोलिसकेको छु। चेला पनि धेरै प्रकारको हुन्छ। यदि तपाईँले हेर्नुभयो भने लुका 10 अध्यायमा 70 चेलाहरू छन्, उनीहरू चेलाहरू हुन्। अरू धेरै चेलाहरू थिए। यूहन्ना 6 अध्यायमा धेरै चेलाहरू थिए। यूहन्ना 6 को 60 हेर्नुभयो भने उनीहरूले भनेका छन्, ती चेलाहरूले यीशुको वचनलाई सुनेर के भनेको छ? यो कति कठोर वचन छ, यसलाई कसले सुन्न सक्छ? 66 पदमा धेरै चेलाहरूले सबैले यीशुलाई छोडेर गए अरे, खालि 12 जना मात्रै बाँचेका छन्। अनि त्यहाँ भनेको छ, यीशुले भन्नुभयो, यदि तिमीहरू पनि जान चाहन्छौ भने जाऊ। पत्रुसले भनेको छ, हे प्रभु, जीवनको बात चाहिँ तपाईँको मुखबाट मात्रै निस्किन्छ, हामी कस कहाँ जाउँ? यस कारणले गर्दा म प्रियहरू म के भन्न चाहन्छु भने यी चेलाहरू, 12 चेलाहरू चाहिँ विशेष चेलाहरू थिए। त्यसलाई चेलाहरू पनि भन्न सुहाउँदैन, प्रेरितहरू भनिन्छ। ती प्रेरितहरूभन्दा पनि तीनजनालाई चाहिँ विशेष, पत्रुस, याकूब अनि यूहन्नालाई यीशुले धेरैपल्ट अरू चेलाहरूलाई छोडेर उनीहरूलाई मात्रै लगेका छन्। याद गर्नुहोस्। र यी विशेष चेलाहरू र धेरै आवश्यक छ। चेलाहरूमा धेरै अन्तर छ। म पनि त चेला हो, म पनि त विश्वासी हो भन्छ धेरैले, दुःख मन गर्छ, तर आउटपुट चाहिँ एउटै पनि छैन। चेला जस्तो काम गरेको हुँदैन, राम्रो विश्वासी जस्तो काम गरेको हुँदैन। अनि कसरी भन्नु? जसलाई प्रयोग गरिन्छ, जसले समय दिन्छ, जो प्रभुको निम्ति प्रभावकारी हुन सक्छ, उनीहरूलाई ज्यादा प्रयोग गर्न सक्छ। जसले चाहिँ समय दिन्छ, जो चाहिँ अब नजदिक हुन्छ, त्यसरी नै पास्टरले पनि विश्वासीलाई प्रयोग गर्न सकिन्छ। समय छैन भने कसरी प्रयोग गर्नु? यदि तपाईँ पास्टरको नजदिक हुनु भएन भने कसरी प्रयोग गर्नु? किनभने यी तीनजना चाहिँ यीशुको साथमा एकदम नजदिक थिए।
यस कारणले गर्दा यहाँ यीशुले तीनजनालाई कहाँ लानुभयो? एकान्तमा लैजानुभयो र उनीहरूको सामु, ध्यानसँग सुन्नुहोस्, र उनीहरूको सामु, उनीहरूको सामने उहाँको रूप परिवर्तन भयो। He was transfigured. उहाँको रूप परिवर्तन भयो, उहाँको अनुहार रूप परिवर्तन भयो र उहाँको चेहरा सूर्य झैँ चम्क्यो। अघि मैले के भने? अघि हामीले मुसाको जीवनमा हेऱ्यौँ, मुसाको अनुहारबाट ज्योति चम्किरहेको थियो। किनभने यो इन्टरेक्सन विथ गड, परमेश्वरसँगको वार्तालापले गर्दा, परमेश्वरसँगको सङ्गतिले गर्दा, परमेश्वरको आम्ने सामने उसले त्यो सङ्गति गरेको हुनाले, उभिएको हुनाले परमेश्वरको ज्योति उमाथि चम्केको छ। अब हामी के देख्दैछौँ भने यहाँ अब यीशुको अनुहारलाई पनि हेर्नुहोस्, फेरि म पढ्दैछु। उनीहरूको सामु उहाँको रूप, कसको? यीशुको रूप परिवर्तन भयो र उहाँको चेहरा, उहाँको अनुहार सूर्य झैँ चम्क्यो। सूर्य झैँ चम्क्यो भने यति साह्रो त्यो चम्किलो थियो कि त्यो अनुहारलाई हेर्न पनि गाह्रो पर्थ्यो प्रियहरू। त्यहाँ हामी देख्दैछौँ उनीहरू डराए, इजरायलीहरूले मुसाको अनुहारलाई हेर्न डराए, किनभने यति साह्रो चम्किलो थियो प्रियहरू। किनभने मुसा परमेश्वरसँग बोल्ने गर्थ्यो, परमेश्वरसँग सङ्गति गर्थ्यो। यहाँ पनि यीशु परमेश्वर पितासँग सङ्गति गरेको हुनाले हामी के देख्दछौँ यहाँ? उहाँको अनुहार, चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्रहरू ज्योति झैँ सेता भए। अनुहार मात्र होइन, यीशुको त्यो लुगा वस्त्र पनि के भएको छ? चम्केको छ प्रियहरू, सेतो भएको छ। यदि प्रकाशित कहिले म त समय भयो भने तपाईँलाई म त्यो पढेर सुनाउँछु। धेरैपल्ट हामी यीशुको फोटो देख्छौँ, धेरैपल्ट अरूलाई गिफ्ट गर्दाखेरि यीशुको फोटोहरू गिफ्ट गर्छ, यीशुको मूर्तिहरू गिफ्ट गर्छ। आज धेरै चर्चहरूमा मूर्तिहरू राखेको हुन्छ, अघि मरियमको मूर्ति राखेको हुन्छ, यीशुको मूर्ति राखेको हुन्छ, पाउलको मूर्तिहरू राखेको हुन्छ। याद गर्नुहोस्, त्यसलाई उनीहरूले धेरैले क्यान्डलहरू जलाउने गर्छ, त्यो त्यस्तो प्रकारको होइन। याद गर्नुहोस्, म यहाँ के भन्न चाहन्छु भने यीशुको अनुहार मात्र होइन, यीशुको वस्त्र पनि चम्केको छ। किनभने यीशु चाहिँ केही समयको लागि भनौँ न त्यो स्वर्ग भनौँ, यसले चाहिँ के बुझाउँछ भने स्वर्ग भनौँ न स्वर्ग शरीरलाई धारण गरेको जस्तै स्वर्गमा गएपछि हामी कस्तो हुन्छ भन्ने कुरोलाई चाहिँ यहाँ दर्शाउँदैछ। किन परमेश्वरसँग सङ्गति गर्दा चाहिँ कस्तो हुन्छ मान्छे, स्वर्गमा गएपछि हामी परमेश्वरसँग सङ्गति गर्छौँ र हाम्रो अनुहार कस्तो हुन्छ, हाम्रो शरीर कस्तो, हाम्रो लुगा कस्तो हुन्छ भन्ने कुरो यहाँ देखाउँदैछ। यहाँ फेरि म पढ्दैछु, उहाँको सामु उहाँको रूप परिवर्तन भयो र उहाँको चेहरा सूर्य झैँ चम्क्यो, नम्बर 1, र उहाँको वस्त्रहरू ज्योति झैँ सेता भए। ज्योति जस्तै उहाँको लुगा पनि के भयो? चम्केको थियो। अनि हेर उहाँका, अनि त्यहाँ उहाँका त्यहाँ उनीहरूका मोशा र एलिया उहाँसँग बात गरिरहेका देखे। र मोशा अनि एलिया प्रभुको दुई दासहरू पुरानो नियमबाट यीशुसँग त्यहाँ भेट्न आए। यीशुलाई उहाँको भनौँ न आउँदो समयको प्लानहरू, कसरी कष्ट सहनुपर्छ, कसरी उहाँले दुःख सहनुपर्छ, कस्तो क्रुसको मृत्यु सहनुपर्छ, उहाँले के के गर्नुपर्छ, सब कुरो बताउनको निम्ति त्यहाँ मोशा अनि एलिया त्यहाँ देखा परेका छन्। यहाँ मोशा अनि एलिया किन देखा परे? किनभने उनीहरू स्वर्गमा भनौँ न त्यति बेला उनीहरू स्वर्गको बासिन्दाहरू थिए प्रियहरू। याद गर्नुहोस्, स्वर्गको बासिन्दा भन्दै प्याराडाइजको बासिन्दाहरू, अनि परमेश्वरले उनीहरूलाई पठाएका छन्। भनेपछि मोशा अनि एलिया कहाँ गएका छन्? स्वर्गमा गएको छ भन्ने कुरो हामी देख्दछौँ। मोशा कनान देशमा प्रवेश त गर्न सकेन, तर मोशा स्वर्गको भागीदार छन्, स्वर्गको बासिन्दा हुन्। तब पत्रुसले जवाब दिएर यीशुलाई भने, प्रभु हामी यहाँ रहनु असल छ। उसलाई त यहीँ त्यहीँ बस्नु मन परेछ। किन मन पर्यो? तपाईँ चाहनुहुन्छ भने हामी यहाँ तीनवटा डेरा बनाउँछौँ। तीनवटा डेरा कसको निम्ति? तपाईँको निम्ति, मोशाको निम्ति एउटा, अनि एलियाको निम्ति एउटा। तपाईँ तीनजनाको निम्ति हामी के बनाउँछौँ? हामी के बनाउँछौँ? हामी तीनवटा डेरा बनाउँछौँ भनेर यहाँ भनेको छ। तिनी बोल्दा बोल्दा हेर एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, यिनकै कुरा सुन। खालि अनुहार मात्रै चम्केन, लुगा मात्रै चम्केन, त्यहाँ बादल पनि त्यहाँ चम्केको थियो प्रियहरू। अनि त्यो बादलले उनीहरूलाई घेरे, अनि एउटा आवाज आउँछ, आकाशवाणी भन्छ त्यसलाई। परमेश्वर पिता त्यो आकाशबाट, त्यो बादलबाट परमेश्वर बोल्नुभयो। किन यदि तपाईँले वचनलाई तपाईँले हेर्नुभयो भने दोस्रो इतिहास 5 अध्यायमा जब सुलेमानले त्यो मन्दिरलाई उद्घाटन गर्छ, जब त्यो मन्दिरलाई जब खोल्ने गर्छ, त्यति बेला मन्दिरको त्यो भनौँ न सुरुवातमा उनीहरूको आराधनामा यति साह्रो शक्ति हुन्छ। बाइबलले भन्छ the Lord came in the form of cloud. परम प्रभु चाहिँ त्यो बादलको रूपमा त्यहाँ आउनुभयो। यहाँ परमेश्वर पिता आफै यहाँ आउनुभयो भेट्नलाई, बादलको रूपमा यहाँ आउनुभयो। अनि एउटा आकाशवाणी हुन्छ, एउटा आवाज आउँछ। आवाज चाहिँ के रहेछ? एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, प्रभु यीशु ख्रीष्ट मेरो प्रिय पुत्र हो भनेर भनेको, जससँग म अत्यन्त प्रसन्न छु। किन? याद गर्नुहोस्, किनभने यीशुले परमेश्वर पितासँग सङ्गति, किनभने यीशु परमेश्वरको प्रिय पुत्र हुनुहुन्थ्यो अनि उहाँ परमेश्वर पिता चाहिँ यीशुसँग प्रसन्न हुनुहुन्थ्यो। प्रियहरू, याद गर्नुहोस्, हामीले परमेश्वरसँग सङ्गति गर्नुपर्छ, हामी उहाँलाई प्रसन्न गर्नुपर्छ। अनि उनीहरूको अनुहार चेन्ज हुन्छ, उनीहरूको जीवन चेन्ज हुन्छ, उनीहरूको आदत चेन्ज हुन्छ, सब कुरो चेन्ज हुन्छ। आज विश्वासीमा किन भएको छैन? किनभने परमेश्वरसँग इन्टिमेसी छैन, परमेश्वरसँग सम्बन्ध छैन, परमेश्वरसँग कुनै वास्ता छैन। यस कारणले गर्दा विश्वासीमा कुनै परिवर्तन हामी देख्दैनौँ। तर यहाँ परिवर्तन हामी भएको देख्दैछौँ। यहाँ अनुहार पनि चेन्ज भयो, लुगा पनि परिवर्तन भयो, त्यो बादल पनि त्यहाँ उज्यालो भएको थियो। अनि तब चेलाले यो सुने र उनीहरू भुइँमा घोप्टो परे र साह्रै डराए। यहाँ पनि चेलाहरू के भएको छ? डराएको छ। किनभने त्यो आवाज यस्तो आवाज थियो, किन त्यो आवाज उनीहरूले कहिले पनि सुनेको थिएन। परमेश्वर पिता बोल्नु हुँदै थियो। उनीहरू यीशुको अनुहार यति चम्किरहेको थियो। उनीहरूले मोशा अनि एलियालाई देखे जब उनीहरूले कहिले सोचेका पनि थिएनन् होला। जब हामी परमेश्वरसँग नजदिक जान्छौँ नि, हामीले कहिले नसोचेका कुराहरू हाम्रो जीवनमा हुन सक्छ। आत्मिक कुराहरू, आशिषका कुराहरू हुन सक्छ। तपाईँले कहिले नसोचेका कुराहरू तपाईँसँग हुन सक्छ प्रियहरू। अनि पत्रस अनि यूहन्ना याकूबले कहिले पनि सोचेका थिएन, तर कस्तो सौभाग्य हेर्नुहोस्, कस्तो उनीहरूले मौका पाए प्रभुको अनुहार चेन्ज हुनु, अनि भनौँ परमेश्वरको आवाज त्यहाँ सुन्नु। त्यहाँ मात्रै होइन, त्यहाँ हामी देख्दछौँ त्यहाँ दुईजना प्रभुका दास एलिया अनि हामी के देख्दछौँ यहाँ, एलिया अनि को रहेछ त्यहाँ? हामीले हेऱ्यौँ यहाँ एलिया अनि मोशा। त्यही मोशा हो जसको अनुहार अघि चम्केको थियो। अब त्यही मोशा प्रभु यीशुलाई के गर्न, सङ्गति गर्नको निम्ति त्यहाँ आएको छ। यस कारणले गर्दा परिवर्तन आवश्यक छ प्रियहरू। भुइँमा घोप्टो परेर साह्रै डराए। याद गर्नुहोस्, यदि हामी भनौँ न, यदि हामी आत्मिक छौँ भने नि संसारका मान्छेहरू नि भनौँ न तपाईँको गुणलाई, तपाईँको स्वभावलाई, तपाईँको भनौँ न तपाईँमा भएको त्यो आदतहरूलाई देखेर मान्छेहरू डराउने गर्छ, त्यसको आदर गर्ने गर्छ। अनि यीशुले आएर तिनीहरूलाई छुनुभयो र भन्नुभयो, उठ र नडराऊ। चेलाहरू डराए, किनभने उनीहरूको त्यो पहिलो अनुभव, उनीहरूले यस्तो अनुभव कहिले पनि गरेको थिएन प्रियहरू। याद गर्नुहोस्, यीशुले गर्दा चेलाले पनि मौका पाए। कति राम्रो कुरो हेर्नुहोस् त, चेलाले पनि मौका पाए। अनि तब जब उनीहरूले आफ्ना आँखा माथि उठाए तब उनीहरूले यीशुलाई बाहेक अरू कसैलाई पनि देखेन। त्यति बेला सब कुरो भइसकेको थियो, बातचित भइसकेको थियो, सब कुरो भइसकेको थियो। अनि उहाँहरू पहाडबाट ओर्लँदा हुँदा यीशुले यसो भन्दै आज्ञा गर्नुभयो, मानिसको पुत्र मरेको र बौरी नउठिन्जेल यो दर्शनको कुरा कसैलाई नबताउनु, यो कुरो कसैलाई पनि नबताउनु भनेर यीशुले उनीहरूलाई वार्निङ दिनुभयो, चेतावनी दिनुभयो। जबसम्म मानिसको पुत्र क्रुसमा के भएन, मरेर चाहिँ बिउतिँदैन, बौरिँदैन, तबसम्म यो कुरो चाहिँ नबताउनु। यसै कारणले गर्दा मत्तीले, मर्कुसले, लुकाले यो कुरोलाई पछि उजागर गरेको छ। पुरा पछि कुरो चाहिँ यो घटनालाई बताएको छ। तर त्यति बेलासम्म यिनीहरूले चुप रहे, कसैलाई पनि बताएनन्। किन बतायो भने पनि उनीहरूले त्यो कुरो विश्वास गर्ने थिएन। किनभने यीशुलाई पनि उनीहरूले साधारण मान्छेको रूपमा देख्थे, मुसालाई पनि उनीहरूले साधारण मान्छेको रूपमा देख्थे। तर याद गर्नु, परमेश्वरसँग सङ्गति गर्ने व्यक्ति साधारण होइन। याद गर्नुहोस्, परमेश्वरसँग बोल्ने व्यक्ति साधारण होइन, परमेश्वरको आवाज सुन्ने व्यक्ति साधारण होइन। यस कारणले गर्दा यीशुको पनि यहाँ रूप परिवर्तन भएको छ, रूपान्तर भएको छ। इङ्ग्लिसमा ट्रान्सफिगरेसन भन्छ, रूप परिवर्तन भएको छ। यो हो दोस्रो। अब हामी तेस्रो पनि हेर्नेछौँ। भेरी इम्पोर्टेन्ट, बहुत चाख लाग्दो कुरो। Praise the Lord, hallelujah. प्रेरित 6 अध्यायलाई हामी हेर्नेछौँ। तेस्रो व्यक्ति जसको अनुहार रूप परिवर्तन भयो, अनुहार चम्क्यो, त्यो व्यक्ति थियो स्टिफनस।
इङ्ग्लिसमा स्टिफन भन्छ, नेपालीमा स्टिफनस भन्छ, हिन्दीमा स्टिफन भन्छ। र यहाँ हामी हेर्नेछौँ लुका 6 अध्यायमा यदि 6 अध्यायमा जब स्टिफनले इजरायलीहरूसँग बोलिरहेका थिए, धेरै कहानी बताए, सुरुदेखि लिएर उनीहरूलाई पुरा बताएपछि, सुसमाचार दिइसकेपछि यहाँ 15 पदले भन्छ, भर्स 15, प्रेरित 6 अध्याय त्यसको 15 पदले भन्छ, अनि महासभामा बसेका सबैले उनलाई ढिट लगाएर हेर्दा उनको चेहरालाई स्वर्गदूतको चेहरा जस्तै देखे। जब स्टिफनले बोलिरहेको थियो नि, स्टिफनलाई थाहा थिएन, तर स्टिफनको अनुहारबाट के भइरहेको थियो? स्वर्गदूत जस्तै उसको अनुहार चम्किरहेको थियो। त्यो कसले देख्यो? ती व्यक्तिहरूले जसले उसको मुखबाट वचन सुनिरहेका थिए, उनीहरूले यो सुने। अनि महासभामा बसेका सबैजनाले उनलाई ढिट लगाएर हेर्दा हेर्दा के देख्यो? उनका चेहराबाट, उनको अनुहारबाट स्वर्गदूतको चेहरा जस्तै चम्क्यो। भनेपछि यहाँ पनि स्टिफनको रूपान्तर भएको छ। किनभने उसले यो समय चाहिँ के गरेको छ? अब उसलाई ढुङ्गाले हिर्काएर मार्न रेडी भइरहेको छ। मान्छेले अब ढुङ्गा उठाउन सुरु गरिसकेको छ। स्टिफनको वचनलाई उनीहरूले ग्रहण गरेनन्, उल्टा रियाक्सन गरे, प्रतिक्रिया देखाए। तर स्टिफनले कुनै प्रकारको त्यहाँ प्रतिक्रिया देखाएको छैन। स्टिफनले कुनै प्रकारको त्यहाँ कुनै प्रकारको भनौँ न डर भन्ने कुरो उसलाई देखा भएको छैन। तर उसले बोल्ने कुरो उसले बोलेको छ। सुसमाचार उसले सुनाउनु पर्ने त्यो सुनाएको छ त्यहाँ। त्यो उसले चेतावनी दिनु पर्थ्यो, त्यो चेतावनी उसले त्यहाँ दिएको छ प्रियहरू। र इजरायलीहरूले चाहिँ यो कुरोलाई के गर्न सकेन, हजम गर्न सकेन। अनि तर अनुहार चाहिँ कस्तो भएको छ? अब जस्तै बोल्दै जाँदै थियो, जति बोल्दै जाँदै थियो, स्टिफनको अनुहार के हुँदै थियो? चम्किँदै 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 जाँदै थियो। ओके, यहाँ हामी के देख्दछौँ? उसको अनुहार स्वर्गदूत झैँ चम्क्यो। पहिलो व्यक्ति जसको अनुहार चम्क्यो, जसको रूप परिवर्तन भयो, त्यो पहिलो व्यक्ति थियो मुसा। दोस्रो व्यक्ति थियो प्रभु यीशु ख्रीष्ट आफै। तेस्रो व्यक्ति को थिए? यहाँ हामी देख्दछौँ स्टिफन। अनि हामी यहाँ के भन्दछौँ? यहाँ यदि यो वचनलाई तपाईँले हेर्नुभयो भने यहाँ अब जब उनीहरूले ढुङ्गा हिर्काएर जब मार्ने खोज्दैछन्, प्रेरित 7 अध्यायमा यदि 56 पदमा गएर जानुभयो भने, Acts chapter 7 verse 56 मा जानुभयो भने त्यहाँ हेर्नुहोस्, अनि भने, हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसको पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु। यहाँ स्टिफनले एउटा कुरो प्रकाशमा ल्याउँदछ, किनभने उसले किन अनुहार उसको चम्किरहेको छ? किनभने उसले अब स्वर्गको दर्शन देख्दैछ। उसले त्यहाँ खालि भने मन गढेको कहानी बताएको होइन। धेरैले मन गढेको कहानीहरू बताउँछ, उसलाई भित्रबाट के अगुवाई हो त्यो, यो अगुवाई होइन। उसले साक्षात् स्वर्ग खोलिएको देख्दैछ, उसले परमेश्वर पितालाई देख्दैछ, उसले प्रभु यीशुलाई देख्दैछ। बाइबलले भन्छ यीशु ख्रीष्ट परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो। Jesus Christ sat at the right hand of God. परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो भनेर बाइबलले हामीलाई बताउँदछ। परमेश्वर पिताले भन्नुभयो, मेरो दाहिने बस जबसम्म तिम्रो शत्रुलाई तिम्रो पाउतले गर्दिन। परमेश्वरको दाहिने हातमा गएर को बस्नुभयो? प्रभु यीशु बस्नुभयो। तर यहाँ बसेको दृश्य देखाएको छैन, किनभने अब मानिसहरूले उसलाई हत्या गर्न आँटेको छ। प्रभु यीशुको सेवकाईको निम्ति अब स्टिफन शहीद हुन आँटेको छ। यस कारणले गर्दा उसलाई ढुङ्गाले हिर्काउनका निम्ति जब मानिसहरू तयार भइरहेका थिए, उसले त्यो दर्शन, साक्षात् दर्शन देख्छ, स्वर्ग उग्रेको देख्छ। उसले परमेश्वर पितालाई उसले देख्न थाल्छ, यीशुलाई देख्न थाल्छ। किन उसको अनुहार चम्किँदैन? किन उसको अनुहार भनौँ न अब स्वर्ग जस्तो हुँदैन? उज्यालो किन हुँदैन? सूर्य जस्तो किन हुँदैन? स्वर्गदूत जस्तो किन हुँदैन? किनभने उसले परमेश्वर पिताको यहाँ दर्शन देखिरहेको छ। याद गर्नुहोस्, यसै कारणले गर्दा उसको अनुहार के भयो? परिवर्तन भएको हामी देख्दछौँ। हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसको पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहेको म देख्दछु। उसले देख्दैछ, त्यहाँ स्वर्ग देख्दैछ, साँचो घटना, साँचो दृश्य, साँचो प्रकाश उसले देखिरहेको छ। तब तिनीहरूले ठुलो स्वरले चिच्याएर आफ्ना कान थुने। मानिसहरू यति साह्रो कठोर, त्यो भन्दाखेरि त कमसे विश्वास गर्नुपर्ने नि, तर यीशुलाई परमेश्वरको दाहिने हातमा कसरी बस्न सक्छ भन्ने कुरो उनीहरूले डाइजेस्ट गर्न सकेन। उनीहरूले त्यो कानलाई बन्द गरे, त्यो आवाज उनीहरूले सुन्न सकेन। बाइबलले त्यही भन्छ, आउँदो समयमा यस्तो हुन्छ अरे, यो सूर्य नि 7 गुणा तातो हुन्छ अरे। मानिसहरू माने यति तातो हुन्छ, उनीहरूले त्यो गर्मी सहन सक्दैन, जिब्रोलाई टोक्छ अरे। तरै पनि उनीहरूले आफ्नो पापबाट पश्चाताप गर्दैन, किन मानिसहरू यति कठोर छन्। यी मानिसहरू यति साह्रो कठोर। उसले त्यहाँ देख्दै गरेको कुरो बताउँदा पनि उनीहरूले के गरेन, त्यो कुरोलाई उनीहरूले के गरेन, विश्वास गरेन। ठुलो स्वरले चिच्यायो अनि कानलाई के गर्यो, थुन्यो र एकै मनका भएर तिनीहरूमाथि झम्टे, स्टिफनमाथि झम्टेको छ मार्नलाई। अनि तिनलाई सहरदेखि बाहिर फालेर, सहरबाट बाहिर निकाले, तिनलाई ढुङ्गाले हिर्काए र साक्षीहरूले आफ्ना लुगा साउल नाम भएको एउटा जवान मानिस कहाँ पाउनेर राखे। अब यही साउल हो जो पछि पाउल बन्यो। स्टिफनको हत्या हुँदाखेरि साउलको ठुलो के छ, हात छ। उसले ढुङ्गा त हिर्काएन, तर त्यहाँ ढुङ्गा हिर्काउन उसले त्यहाँ अरूलाई उयो गरिराखेको थियो, भनौँ न, इन्सपायर गरिरहेको थियो, अरूलाई उत्तेजित गरिरहेको थियो। अनि मानिसहरूले उसको के गर्छ, यहाँ लुगा चाहिँ कसको अगाडि अरे, यहाँ यो साउलको अगाडि राखेको छ भन्दैछ। यहाँ साक्षीहरूले आफ्नो लुगा चाहिँ साउल नाम भएको एउटा जवानमा मानिसका पाउनेर राखे। यही साउल हो प्रियहरू। पछि जो 9 अध्यायमा गएर ऊ के हुन्छ, ऊ परिवर्तन हुन्छ त्यहाँ। अनि तिनीहरूले स्टिफनलाई ढुङ्गाले हिर्काए, जसले परमेश्वरलाई पुकारिरहेका थिए। याद गर्नुहोस्, स्टिफनले आइया आत्मा मरे भयो, प्रभुलाई छोड्छु, म सेवा गर्नु छोड्छु, भयो, मलाई छोडिदेऊ भनेन त्यहाँ। तर उसले के भनिरहेको थियो याद छ? हे प्रभु यीशु, मेरो आत्मालाई लिनुहोस्। यहाँ स्टिफनले यीशु जस्तै व्यवहार, यीशु जस्तै स्वभाव देखाएको छ। जसरी यीशुले क्रुसमा हुँदाखेरि उहाँले भन्नुभयो, पिता मेरो आत्मा तपाईँको हातमा समर्पण गर्छु। I commit my spirit into your hand of, हे पिता तपाईँलाई मेरो के गर्छु, मेरो आत्मा तपाईँको हातमा समर्पण गर्छु। यहाँ स्टिफन पहिलो व्यक्ति हो जसले चाहिँ आफ्नो आत्मालाई यीशु कहाँ के गरेको छ, समर्पण गरेको छ। यहाँ त्यो भन्दैछ, हे प्रभु यीशु मेरो आत्मालाई लिनुहोस्। अनि यीशु त्यहाँ बसेको छैन। किन यीशु त्यहाँ उभिएकोले देख्यो भन्दाखेरि यीशुले अब स्टिफनको आत्मालाई ग्रहण गर्नको निम्ति ऊ त्यहाँ तयार भएको छ। स्टिफनलाई welcome गर्नको निम्ति स्वर्गमा ऊ तयार, प्रभु यीशु त्यहाँ तयार भएको छ। यसै कारणले उहाँ त्यो आत्मालाई ग्रहण गर्नको निम्ति यीशु बसेन, तर त्यहाँ उठेको दर्शन हामी देख्दछौँ। अनि घुँडा टेकेर ठुलो स्वरले कराएर तिनले भने, हे प्रभु यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यो भनेपछि तिनी सुते। याद गर्नुहोस्, त्यहाँ घुँडा टेकेको छ, पुरा सरेन्डर गरेको छ। त्यहाँ भागेन ऊ, त्यहाँ रुएन, कराएन, चिच्याएन, तर उसले आफ्नो आत्मा प्रभुलाई सुम्पिसकेको थियो। अनि त्यहाँ फेरि दोस्रो पल्ट यीशु जस्तै स्वभाव स्टिफनले देखाएको छ। के भन्दैछ? हे प्रभु यो पाप यिनीहरूमाथि नलगाउनुहोस्। जसरी यीशुले क्रुसमा भन्नुभयो, हे पिता यिनीहरूले के गरिरहेका छन् जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यही शब्द यहाँ स्टिफनले पनि प्रयोग गरेको छ। यस्तो व्यक्तिको अनुहार नचम्केर कसको चम्किन्छ? याद गर्नुहोस्, यो हाम्रो निम्ति ठुलो उदाहरण हो। किनभने स्टिफनको पनि अनुहार चम्केको, रूपान्तर भएको छ, स्वर्गदूत जस्तै उसको अनुहार चम्केको छ भनेर बाइबलले भन्दैछ। यहाँ आज हामीले के सिक्दैछौँ? आज हामी पनि चम्किनुपर्छ। भनेपछि अनुहार अब चम्केर एकदम भनेर मेरो अनुहार चम्किन्छ भनेर गएर ऐनामा नहेर्नुहोस्। त्यसले चाहिँ के बताउँ, तपाईँको अब जीवन चम्किनुपर्छ, तपाईँको जीवन परिवर्तन हुनुपर्छ, तपाईँको अब सेवकाई परिवर्तन हुनुपर्छ, तपाईँको एक्टिभिटीहरू, तपाईँको भनौँ न तपाईँको ट्यालेन्टहरू, तपाईँको प्रभुलाई दिनुपर्ने महिमा, आदर, प्रशंसा सब कुरो के हुनुपर्छ, परिवर्तन हुनुपर्छ। तपाईँको जीवनबाट ज्योति निस्किनुपर्छ। अनि मानिसहरूले त्यो ज्योति चाहिँ देखेको छ नि त। इजरायलीले देखे, अघि पतरस, याकुब, यूहन्नाले देखे, यहाँ भिडले त्यो अनुहारलाई देखे, त्यो चमकलाई देखे। आज मानिसहरूले तपाईँको ज्योतिलाई देख्न पर्छ।
तिमीहरूको ज्योति चाहिँ पृथ्वीमा चम्कोस् भनेर यीशुले भन्नुभएको छ। यस कारणले गर्दा मेरो प्रियहरू, हामी यो वचनबाट आज हेरिरहेका छौँ, तीनजना व्यक्तिको चाहिँ रूपान्तरण अथवा अनुहार उज्यालो भएको छ। अनि यो साधारण कुरो होइन, यसको एउटा मिनिङ छ प्रियहरू, यसको अर्थ छ प्रियहरू। आज त्यस्तो सेवकाई, आज त्यस्तो प्रकारको भनौँ न जीवन, त्यस्तो प्रकारको आदतहरू, त्यस्तो व्यवहार चाहिँ हामी, किनभने यहाँ स्टिफन किन चाहिँ त्यस्तो भयो भने यीशु जस्तै थियो नि त ऊ, यीशुको जस्तै व्यवहार थियो नि त उसमा, यीशुको जस्तै स्वभाव थियो नि त। हामी यहाँ देख्दैछौँ यहाँ, किनभने यीशुलाई के गरेको छ उसले? आफ्नो आत्मसमर्पण, जसरी यीशुले पिताको आत्मसमर्पण गरेको छ। त्यति मात्र होइन, जसरी पिताका यीशुले क्षमा माग्नु भएको छ, यिनीहरूलाई क्षमा गर्नु, त्यसरी नै स्टिफनले त्यही पनि त्यही गरेको छ। यसै कारणले उसको जीवनबाट ज्योति चम्केको छ प्रियहरू। आज हामी हाम्रो जीवनबाट पनि त्यस्तै ज्योति चम्केको होस्। किन आज खालि हामी भनौँ न हाम्रो आदत, हाम्रो सोच विचार, हाम्रो भनौँ हाम्रो जीवन, हाम्रो साक्षी, हाम्रो सेवकाई, सब कुरोबाट प्रभु के हुनुपर्छ? महिमा हुनपर्छ, ज्योति चम्किनुपर्छ। यीशुले भन्नुभयो, तिमीहरू त्यो डाँडामा बसालिएको के हौ? सहर जस्तो हो जो लुक्न सक्दैन। तिमी पृथ्वीको के हौ? पृथ्वीको तिमी उज्यालो हौ, तिमी पृथ्वीको नमक हौ भनेर भन्नुभएको छ। यसै कारण त्यो लुक्न सक्दैन, हाम्रो ज्योति चम्किनुपर्छ। त्यो ज्योति अब हाम्रो चम्किनुपर्छ। यीशु जस्तै हुँदै, यीशु जस्तै हुँदै, यीशुको भनौँ यीशुसँग हाम्रो राम्रो व्यक्तिगत रूपमा हाम्रो इन्टिमेसी हुनुपर्छ, एकदमै हाम्रो सङ्गति हुनपर्छ। अनि त्यो भएपछि चाहिँ हाम्रो गुण पनि त्यस्तै हुँदै जान्छ। त्यो गुण पनि हाम्रो ऊ जस्तै हुन्छ। किनभने स्टिफनले किन त्यो भन्न सक्यो? ऊ एउटा मान्छे थियो नि त, उसले पनि त बदला लिनु सक्थ्यो, भन्नु सक्थ्यो, प्रभु यिनीहरूलाई चाहिँ हेर्नुहोस् है, मलाई मार्दैछ, यिनीहरूलाई हेर्नु, कसैलाई नछोड्नुहोस् भन्नु सक्थ्यो नि त। किनभने यीशुको स्वभाव उसमा आउँछ। आज इसाईहरूमा चाहिँ यीशुको स्वभाव आउनुपर्छ, यीशुको आदतहरू आउनुपर्छ। त्यसलाई भन्छ गडली नेचर, ईश्वरीय स्वभाव हामीमा आउनुपर्छ। हामी परिवर्तन हुनपर्छ। जब हामी परिवर्तन हुँदैन सबै कुरो व्यर्थ छ प्रियहरू। त्यही मोशा हो, एकै घुसीमा हिर्काउँदाखेरि मान्छे मार्ने, कस्तो चाहिँ व्यक्ति होला भन्नुहोस् त? एक घुसीमा मान्छे मार्थ्यो अरे। उसले मारेको चाहिँ एउटा पलिस्तीले एक घुसीमा मान्छे मारेको छ। तर त्यही व्यक्तिलाई बाइबलमा भन्छ पृथ्वीको, भन्छ on the face of the earth, पृथ्वीको उसमा ऊ जस्तो हम्बल व्यक्ति, ऊ जस्तो नम्र व्यक्ति पृथ्वीमा कोही पनि थिएन अरे। त्यो भयो नि त, किनभने उसमा, किनभने परमेश्वरसँग सङ्गति गर्ने व्यक्ति हो नि त। तपाईँले यीशुसँग सङ्गति गर्नुहुँदैछ, तपाईँ यत्रो दिनदेखि चर्च जानुहुँदैछ, तपाईँमा के परिवर्तन आउँदैछ? हामीमा यीशुको स्वभाव आउँदैछ? यीशुको ज्योति चम्किँदैछ? तिमीहरू संसारका ज्योति हो भनेर यीशुले भन्नुभयो। के हाम्रो ज्योति चम्किँदैछ? तिमीहरूको ज्योति चाहिँ चम्कोस्। के हाम्रो ज्योति चम्किँदैछ? के तपाईँको गवाईले काम गर्दैछ? यो कुरो हामीले सोच्नुपर्छ प्रियहरू। अनि यो चाहिँ यसलाई भन्छ रूपान्तरण, यसलाई भन्छ ट्रान्सफिगरेसन। र बाइबल हामीले तीनवटा रूपान्तरणलाई हामीले हेऱ्यौँ। प्रभुले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। ओके, र मोशा, यीशुलाई अनि हामी स्टेफनको जीवनलाई हेऱ्यौँ, अघि उनीहरूको रूपान्तरलाई हेऱ्यौँ। प्रभुले हाम्रो जीवनमा पनि यसरी परिवर्तन ल्याएको होस्, हाम्रो जीवन चम्केको होस्, हाम्रो आदतहरू, हाम्रो राम्रो स्वभावहरू चाहिँ आएको होस्, प्रभुको स्वभाव चाहिँ हामीमा आएको होस्। फिलिपी 2:5 त्यही भन्छ, जुन मन ख्रीष्ट येशूमा त्यो मन चाहिँ तिमीहरूमा पनि भएको, जुन स्वभाव येशू ख्रीष्टमा त्यो स्वभाव तिमीहरूमा पनि भएको होस् भनेर बाइबलले हामीलाई भन्दछ। प्रभुले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ, सबैलाई जय मसीह।